नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 18 गते शनिबार, नेपाल सम्बत 1143 तदनुसार सन् 2023 नोभेम्बर 4 तारिक आज सप्तमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। जाजरकोटमा गैराती 6.4 म्याग्निच्युडको भूकम्प, घरहरूमा क्षति, भूकम्पमा परी 36 जनाको ज्यान गएको पुष्टि, 46 जना भन्दा बढी घाइते। गैरातीको भूकम्पमा परी जाजरकोटको नलगाड नगरपालिकाकी उपप्रमुख सरिता सिंहको मृत्यु। भूकम्पपछि 4 घण्टाको अवधिमा 4 रेक्टर स्केल भन्दा माथिका 3वटा पराकम्प। भूकम्पका घाइतेको उद्धार र राहतमा सक्रिय रूपमा जुट्न प्रधानमन्त्रीको निर्देशन। कोशीमा मन्त्री परिषद विस्तार, माओवादी र एकीकृत समाजवादीबाट एक एकजना मन्त्री नियुक्त। रामेछाप विमानस्थलमा तारा एयरका 2 पाइलट बीच कुटाकुट, श्रेष्ठ र शाह निलम्बित। भारतमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा सुर्खेतका एकै परिवारका 5 जनाको निधन। चिनी खोज तलास गर्न उपत्यकामा 3 टोली परिचालन। छात्रामाथि सामूहिक बलात्कार प्रकरण, करातेका 2 प्रशिक्षक दोषी ठहर। नियुक्ति र पेन्सनको लोभले अवकाशको मुखमा सचिव पुरस्कार। राष्ट्रपति पौडेलको फ्रान्स, जर्मनी र इटाली भ्रमण स्वीकृत। सयपत्री फूल बेचेरै 20 लाख कमाउने व्यवसायको लक्ष्य। बर्दियामा हात्ती उपचार शिविर, नङ काटिने, जुकाको औषधि खुवाइने र खोप लगाइने। भारतको बेरोजगारी दर 2 वर्ष यताकै उच्च बिन्दुमा र नेपाल 10 वर्षपछि T20 विश्वकपमा छनौट। अब खबरहरू विस्तारमा। जाजरकोट केन्द्रबिन्दु बनाएर गैराती गएको 6.4 रेक्टर स्केलको भूकम्पमा परी 36 जनाको ज्यान गएको पुष्टि भएको छ। कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी भीमप्रसाद ढकालले दिएको जानकारी अनुसार अहिले बिहान 4 बजेसम्म प्राप्त विवरण अनुसार 36 जनाको ज्यान गएको र 46 जना घाइते भएको पुष्टि भएको हो। उद्धारको लागि सुर्खेतबाट मात्रै 60 जना भन्दा बढी प्रहरी खटाइएको उनले जानकारी दिएका छन्। जाजरकोटमा मात्रै 34 जनाको ज्यान गएको छ। 8 जना गम्भीर घाइतेलाई उपचारको लागि सुर्खेत पठाइएको र 21 जनाको जिल्ला अस्पतालमा उपचार भइरहेको जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत हरिश्चन्द्र शर्माले जानकारी दिएका छन्। भूकम्पबाट भएको अरू क्षतिको बारेमा विवरण संकलन भइरहेको प्रहरीले जनाएको छ। भूकम्पबाट धेरै घर भत्किएको अनुमान गरिएको छ। रातिको समय भएकाले यकिन विवरण संकलनमा कठिनाई भएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। यसैबीच गैरातीको भूकम्पले जाजरकोटको नलगाड नगरपालिकाकी उपप्रमुखको मृत्यु भएको छ। भूकम्पमा परेर उपप्रमुख सरिता सिंहको मृत्यु भएको कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी भीम ढकालले जानकारी दिएका छन्। उनका अनुसार नगर उपप्रमुख सिंहको सदरमुकाम स्थित घरमै सुतिरहेको अवस्थामा भूकम्पले मृत्यु भएको हो। उनी कंग्रेसबाट निर्वाचित भएकी थिइन्। जाजरकोटको नलगाड नगरपालिकाको एउटै वडामा 20 जनाको मृत्यु भएको छ। नलगाड नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष धनबहादुर महरका अनुसार वडाको सिउरी भन्ने स्थानमा 12 जना, कल्पातमा 5 जना र पाली भन्ने स्थानमा 3 जनाको मृत्यु भएको हो। उनले भने सबै घरहरू ध्वस्त छन्। सुक्खा पहिरोको कारण बाटो अवरुद्ध छ, जसले गर्दा उद्धारमा कठिनाई भइरहेको र घाइतेहरूको उपचार समेत हुन नसकेको छैन। म त मस्त निद्रामा थिएँ, बच्चाहरू चिच्याएपछि बिउजिएर भागे, एकैछिनमा मेरो घर भत्कियो, उनले थपे। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार गैराती जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पपछि 4 घण्टाको अवधिमा करिब 4 रेक्टर स्केलभन्दा माथिका 3वटा पराकम्प गएका छन्। गैरातीको भूकम्प आफैमा पराकम्प हो, केन्द्रका एक भूकम्पविदले भने। अरू साना कैयौं पराकम्पहरू गएका छन्। 4 रेक्टर भन्दा माथिका 3वटा पराकम्प गएको उनको भनाइ छ। उनका अनुसार जाजरकोटको रामी डाँडा आसपास केन्द्रबिन्दु बनाएर 11:47 6.4 रेक्टर स्केलको भूकम्प गएको हो। जमिनको सतहबाट करिब 10 देखि 12 किलोमिटर मुनि भूकम्पको केन्द्र रहेको जनाइएको छ।
जाजरकोटमा गैराती गएको भूकम्पमा ठूलो मानवीय र भौतिक क्षति भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले तीनवटै सुरक्षा निकायलाई उद्धार र राहतमा सक्रिय रूपमा जुट्नका लागि निर्देशन दिएका छन्। उनले घाइतेको तत्काल राहत र उद्धारका लागि सबै संयन्त्रहरूलाई सक्रिय काम गर्न भनेका छन्। रातिको घटना भएकाले धेरै क्षति भएको हुन सक्ने आकलन छ। घाइतेहरूको तत्काल उद्धारका लागि सुरक्षाका तीनवटै निकाय परिचालन भएका छन्। घाइतेहरूको उद्धारका लागि शनिबार बिहानै औषधि, स्वास्थ्यकर्मी र हेलिकप्टर पठाउने तयारी भइरहेको हेलो सरकारले जानकारी दिएको छ। प्रधानमन्त्री दाहालले उक्त घटनाप्रति दुःख व्यक्त गरेका छन्। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गैराती 11:47 गएको भूकम्पबाट भएको मानवीय तथा भौतिक क्षतिप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गहिरो दुःख व्यक्त गर्दै घाइतेहरूको तत्काल उद्धार र राहतका लागि तीनवटै सुरक्षा निकायलाई परिचालित गर्नुभएको छ। प्रधानमन्त्रीको सामाजिक सञ्जाल एक्सको पोस्टमा उल्लेख गरिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले मन्त्री परिषद विस्तार गरेका छन्। मुख्यमन्त्री कार्कीले हिजो बिहान नेकपा माओवादी केन्द्रका गणेश उप्रेती र नेकपा एकीकृत समाजवादीका कमल प्रसाद जगेबुलाई मन्त्रीमा नियुक्त गर्दै मन्त्री परिषद विस्तार गरेका हुन्। नवनियुक्त मन्त्रीहरूले हिजै शपथ ग्रहण गरेका छन्। मुख्यमन्त्री बनाउन भूमिका खेलेको नेकपा एमालेको विरोधका बावजुद कार्कीले उप्रेती र जगेबुलाई मन्त्री बनाएका हुन्। एमाले आफू र कांग्रेसका सांसदलाई मात्रै मन्त्री बनाउनु पर्ने माग गर्दै कंग्रेस बाहेकका अन्य दललाई सरकारमा सहभागी गराए सरकारबाट बाहिरिने चेतावनी समेत दिएको थियो। मन्त्री परिषदमा गठबन्धनलाई भित्र्याएपछि एमाले सरकारबाट बाहिरिने तयारी गरिसकेको छ। हिजो बिहान रामेछापको मन्थली विमानस्थलमा दुई पाइलट बीच कुटाकुटको भएको समाचार बाहिरिएको छ। काठमाडौँ लुक्ला ट्रान्जिटको रूपमा रहेको मन्थली विमानस्थलमा हिजो बिहान तारा एयरका दुई पाइलट सञ्जीव श्रेष्ठ र सन्तोष शाहबीच कुटाकुटको स्थिति आएको हो। शुक्रबार बिहान लुक्लाका लागि काठमाडौँबाट फ्लाइट नम्बर 111मा गएका पाइलट शाह र मन्थली क्याम्पमा नै रहेका पाइलट श्रेष्ठबीच कुटाकुटको स्थिति बनेको तारा एयरले जनाएको छ। तथापि यो घटनामा कम्पनी वा फ्लाइटको कुनै सम्बन्ध नभएको जिकिर गर्दै कम्पनीले दुई पाइलटहरूकै व्यक्तिगत रिसिभीका कारण घटना भएको जनाएको छ। तथापि कम्पनीले घटनामा संलग्न दुईजना पाइलटलाई नै निलम्बन गरिसकेको छ। दुई पाइलटबीच व्यक्तिगत रिसिभीका कारण सामान्य भनाभनको स्थिति बनेको रहेको छ। यत्तिकैमा एक पाइलटले धकेल्दा अर्का पाइलट लड्नु भएछ। युनिफर्ममा नै लडेकाले घटनाले ठूलो रूप लियो। यसो भएपछि हवाई सुरक्षालाई मध्यनजर गर्दै कम्पनीले अन the spot दुवैजनालाई त्यही सस्पेन्स निलम्बन गर्यौं। तारा एयर होल्डिङ कम्पनी यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले भनेका छन्। घटनामा संलग्न पाइलटहरूमाथि छानबिन गर्न आन्तरिक छानबिन समिति समेत बनिसकेको बताउँदै बर्तौलाले पाइलटहरूको स्पष्टीकरण लिइरहेको जानकारी दिएका छन्। घटना लगत्तै कम्पनीले अर्को पाइलट मार्फत मन्थली काठमाडौँ जहाज उडान भरेको छ। नागरिक उड्डयन प्राधिकरणले पनि घटनामा संलग्न पाइलटहरूलाई निलम्बन गरेको छ। रोजगारीको सिलसिलामा भारतको कर्नाटक राज्यको गुलबर्गा जिल्ला अन्तर्गत अबजलपुरको तलका भन्ने ठाउँमा सवारी दुर्घटनामा परी एकै परिवारका 5 जना नेपालीको मृत्यु भएको छ। मृत्यु हुनेमा पश्चिम सुर्खेतको चौकिने गाउँपालिका 7 अमला टाकुराका अन्दाजी 27 वर्षीय रतन नेवार, उनकी श्रीमती 25 वर्षीय अस्मिता नेवार, उनका छोरा 5 वर्षीय मिलन नेवार, अर्का छोरा 2 वर्षीय धड्कन नेवार र भाइ बुहारी सुस्मिता नेवार रहेका छन्। घटनास्थल भएको ठाउँ कर्नाटक र महाराष्ट्र राज्यको बीचमा भागमा पर्दछ। गोवा जाने मुख्य सडकमा ट्रकको ठक्करबाट गैराती उनीहरूको घटनास्थलमै मृत्यु भएको चौकिने गाउँपालिका 7 का वडाध्यक्ष धनीराम धमलाले जानकारी दिएका छन्। धमलाका अनुसार मृतक रतनका दाई त्यहाँकै एक अस्पतालमा उपचार रहेका थिए। उनीहरू सपरिवार बिरामीलाई अस्पतालमा भेट्न गएका थिए। भेटेर फर्किने बेलामा ट्रकले ठक्कर दिएको बताइएको छ। वडाध्यक्ष धमलाका अनुसार रतनले चलाएको बाइकलाई विपरीत दिशाबाट आएको ट्रकले ठक्कर दिएको थियो। रतनको परिवार सबै एउटै बाइकमा सवार थिए भन्ने कुरा मैले परिवारबाट बुझेँ, धमलाले भने। अस्पताल र कोठा नजिक पनि भएर होला 3 जना ठूलो र साना बालक सबै एकै ठाउँमा बसेको भन्ने बुझियो। मृतक नेवार परिवार विगत एक वर्षदेखि रोजगारीको सिलसिलामा त्यहीँ रहेका थिए। धमलाका अनुसार सुस्मिताको एक महिना अगाडि मात्रै बिहे भएको थियो। सुस्मिताका श्रीमान पनि भारतमै रहेका छन्। यता चौकुनेमा भने बाबु आमा मात्रै रहेको र बाँकी सबै परिवार रोजगारीका लागि भारतमै रहेको धमलाले बताएका छन्। त्यहाँ रहेका नेपाली समुदायले घटनाको अनुसन्धानका लागि माग गरिरहेका छन्। यता वडाध्यक्ष धमलाले भने मृतकका परिवारको क्रिया खर्च भनेर 20,000 सहयोग गर्ने निर्णय गरिएको बताए। हाम्रो लागि निकै फलदायी दुःखदायी घटना हो। हामीले परिवारलाई सहयोग होस् भनेर आज वडाको बैठक बसेर क्रिया खर्च उपलब्ध गराउने निर्णय गरेका हौं, उनले भनेका छन्। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। पश्चिम नेपालको कर्णाली प्रदेश स्थित जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गैराती 11:47 6.4 म्याग्निच्युडको भुइँचालो गयो। भुइँचालोले रुकुम र जाजरकोटमा थुप्रै जनाको ज्यान गएको पुष्टि भएको छ। रुकुमको आठबिस्कोट नगरपालिकामा कम्तीमा 14 जनाको मृत्यु भएको छ भने रुकुमकै सानीभेरी नगरपालिकामा 5 जनाको मृत्यु भएको छ। त्यस्तै जाजरकोटको भेरी नगरपालिकामा 9 जना र कुसे गाउँपालिकामा 5 जनाको मृत्यु भएको छ। भुइँचालोको धक्का काठमाडौँदेखि भारतको नयाँ दिल्लीसम्म महसुस भएको छ। आधा रातमा गएको भुइँचालोले पश्चिम नेपालका धेरै ठाउँमा मान्छेहरू घरबाट बाहिर निस्केर जम्मा भएका थिए। केही समय यता पश्चिम नेपालका जाजरकोट, डोटी, बाजुरा, बझाङ, दार्चुला, अछाम, डोल्पा लगायतका दुर्गम जिल्लालाई केन्द्रबिन्दु बनाएर लगातार भुइँचालो कम्पन महसुस गरिएको छ। अहिलेसम्म सानो सानो स्तरमा गइरहेका भुइँचालोले राष्ट्रिय चर्चा पाउने गरी क्षति गराएको छैन, तर जुन दरमा भुइँचालोले कम्पन छुट्दैछ त्यसले पश्चिम नेपालको ठूलो भूकम्पीय जोखिमलाई दस्तक दिइरहेको छ। पश्चिम नेपालका विभिन्न जिल्लामा गइरहेका भुइँचालोले त्यहाँको भूकम्पीय जोखिमबारे के संकेत गर्दैछ त्यसबारेमा अब हामी कुराकानी गर्नेछौँ। नेपाल भौगोलिक रूपले भूकम्पीय जोखिममा छ भन्ने हामी सबैलाई थाहा छ। हाम्रो भूसतह मुनि इन्डियन र युरेसियन प्लेटको निरन्तर घर्षणले ठूलो परिमाणको शक्ति उत्पन्न भइरहेको छ। त्यो शक्ति जमिनमुनि थुप्रिएर बसेको छ। ठूलो भुइँचालो जाँदा जमिनमुनि थुप्रिएर बसेको शक्ति एकैचोटि बाहिर निस्कन्छ, त्यसपछि फेरि त्यति नै शक्ति जम्मा हुन लामो समय लाग्दछ। सानो सानो भुइँचालो जाँदा जमिनमुनि थुप्रिएको शक्ति सबै बाहिर निस्कन पाउँदैन। त्यो शक्ति कतिखेर कहाँ निस्कन्छ भन्ने हामी पूर्वानुमान पनि गर्न सक्दैनौँ, तर सानो भुइँचालोले हामीलाई सतर्क चाहिँ गराउँछ। त्यो ठाउँमा भूकम्पीय शक्ति जम्मा भइरहेको छ र कुनै पनि बेला ठुलो भुइँचालो जान सक्छ भन्ने संकेत समेत गर्दछ। यसलाई अझ स्पष्टसँग बुझ्न 2072 को भुइँचालोलाई उदाहरणमा लिनुपर्दछ। त्यति बेला गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.8 रेक्टर स्केलको भुइँचालो गएको थियो। उक्त भुइँचालोको प्रभाव गोर्खाबाट काठमाडौँ हुँदै दोलखासम्म पुग्यो। यसबाट मध्य नेपालको भूसतह मुनि लामो समयदेखि थुप्रिएर बसेको ठूलो शक्ति बाहिर निस्क्यो। त्यो शक्ति अझै पुरै निख्रिएको छैन भनेर भूगर्भविदहरू बताउँछन्। त्यसको केही हिस्सा काठमाडौँको सतह मुनि थुप्रिएर बसेको भौगर्भिक अध्ययनले देखाएको छ। त्यही थुप्रिएर बसेको शक्तिले काठमाडौँमा अहिले पनि खुसु खुसु भुइँचालो ल्याइरहेको छ। यति हुँदाहुँदै 7.8 म्याग्निच्युडको भुइँचालो गइसकेकाले अब काठमाडौँ सहित मध्य नेपाल त्यति नै शक्ति जम्मा भएर त्यति नै ठूलो भुइँचालो जान केही समय लाग्न सक्छ भन्ने भूगर्भविदहरूको आकलन पनि रहेको छ। अब प्रश्न उठ्छ, पश्चिम नेपालको भूसतह मुनि कति ठूलो शक्ति जम्मा भएर बसेको छ त? पश्चिम नेपालमा ठूलो भुइँचालो नगएको 500 वर्षभन्दा बढी भइसकेको छ। त्यहाँ सन् 1505मा 8.4 म्याग्निच्युड वा त्योभन्दा ठूलो भुइँचालो गएको थियो। भूगर्भविदहरूका अनुसार इन्डियन प्लेट वार्षिक 2 सेन्टिमिटरका दरले युरेसियन प्लेट मुनि घर्सिँदै जानुपर्दछ। 100 वर्षमा त्यो 2 मिटर हुन्छ। भन्नुको मतलब विगत 500 वर्षमा 10 मिटर घुस्री सक्नुपर्ने थियो, तर 500 वर्षदेखि पश्चिम नेपाल क्षेत्रमा 8 म्याग्निच्युड हाराहारीको भुइँचालो नगएको इन्डियन प्लेट आफ्नो नियमित गतिमा युरेसियन प्लेट मुनि घर्सिन पाएको छैन। यसले के संकेत गर्दछ भने पश्चिम नेपालको भूसतह मुनि त्यति नै भूकम्पीय शक्ति थुप्रिएर बसेको छ, जति शक्तिले इन्डियन प्लेटलाई 10 मिटर युरेसियन प्लेट मुनि धकेल्छ। भौगोलिक सर्वेक्षणबाट पनि यो क्षेत्रमा ठूलो भूकम्पीय शक्ति थुप्रिएर बसेको देखिन्छ। 2072 सालमा 7.8 म्याग्निच्युडको भुइँचालो जाँदा मध्य नेपालमा इन्डियन प्लेट करिब 3.5 मिटर सरेको थियो। यस हिसाबले पश्चिम नेपालमा एकैचोटि 10 मिटर सर्यो भने त्यसले लगभग 9 म्याग्निच्युडको भुइँचालो ल्याउन सक्ने भूगर्भविदहरूले बताउँदै आएका छन्। भू सतह मुनि रहेका चट्टानी खण्डहरू टेक्टोनिक प्लेट कसरी र कति सर्छन् भन्ने पूर्वानुमान गर्न सकिँदैन। पश्चिम नेपालका हकमा पनि इन्डियन प्लेट एकैचोटि 10 मिटर सर्न पनि सक्छ वा नसर्न पनि सक्छ। एकैचोटि 10 मिटर सर्यो भने त भूगर्भविदहरूले भने जस्तो 9 म्याग्निच्युड भुइँचालो गएर सर्वनाश हुने भइहाल्यो, तर आधा मात्र सर्यो भने पनि त्यसले ल्याउने कम्पन 8 म्याग्निच्युड हाराहारीकै हुनेछ। त्यसबाट हुने मानवीय तथा भौतिक क्षति निकै ठूलो हुन सक्नेछ। पश्चिम नेपालमा गएको सन् 1505 को भुइँचालोबारे हामीलाई धेरै कुरा थाहा छैन। यो भुइँचालोको तरङ्ग नेपालको कहाँ कहाँसम्म फैलिएको थियो भन्ने हालसम्म पुष्टि भएको छैन। त्यसले नेपालमा के कति क्षति पुर्याएको थियो भन्ने पनि रेकर्ड छैन। उक्त भुइँचालोको केन्द्रबिन्दु तल्लो मुस्ताङलाई मानिन्छ, त्यसैले यसलाई लो मुस्ताङ भुइँचालो पनि भनिन्छ। यसले भारतको नयाँ दिल्लीदेखि उत्तर भारतको ठूलो हिस्सा प्रभावित भएको थियो भनिँदै आएको छ। 500 वर्ष पुरानो उक्त भुइँचालोले नेपालका कहाँ कहाँ प्रभाव पारेको थियो भन्ने पत्ता लगाउन भूगर्भविद दीपक चम्लागाई सहितको टोलीले केही समयदेखि पश्चिम नेपालका विभिन्न ठाउँको जमिन उत्खनन गरिरहेको छ। उनको टोलीमा अमेरिकाको नेभादा विश्वविद्यालयका प्राध्यापक स्टेफन बस्नोकी र जापानको हिरोशिमा विश्वविद्यालयका सहायक प्राध्यापक यासुहिरो कुमाहारा पनि रहेका छन्। यो टोलीले धनगढी वरिपरि र कर्णालीको माथिल्लो भेगमा केही दरार फेला परेको थियो। त्यसको प्रकृति हेर्दा 500 वर्ष अघिकै हुन सक्ने देखिए पनि उनीहरूले उत्खनन गरेर वैज्ञानिक परीक्षण भने गर्न बाँकी नै रहेको छ। यसअघि अमेरिकी वैज्ञानिक युलले कञ्चनपुरको मछडी खोला छेउ उक्त भुइँचालोको दरार फेला परेको दावी गरेका थिए, तर यसको विस्तृत विवरण उपलब्ध छैन। भौगर्भिक अध्ययनबाट भुइँचालोको दरार फेला पर्ला कि नपर्ला यसै भन्न सकिन्न, तर पश्चिम नेपालमा भुइँचालोले लगातार दस्तक दिइरहेकै छ। हामी त्यो दस्तक सुनेर मात्र बस्ने कि सम्भावित जोखिम हेरेर पूर्व तयारी पनि गर्ने? पूर्व तयारीमा हामीले गर्न सक्ने के हो? हामीले केही समय अघि नै यो प्रश्न चाम्लागाईलाई सोद्धा उनले भनेका थिए, हामी भुइँचालोको प्रभाव मूल्याङ्कन गर्न सक्छौँ। कुनै दिन 8 म्याग्निच्युडको भुइँचालो आयो भने के हुन्छ, कति ठूलो क्षति हुन सक्छ भनेर प्रभाव मूल्याङ्कन गर्न सक्छौँ। प्रभाव मूल्याङ्कनपछि जोखिम न्यूनीकरणको पूर्व तयारी गर्न सकिन्छ। अहिलेको मितिमा पश्चिम नेपाल भूकम्पीय जोखिममा छ भन्ने थाहा भइसकेपछि क्षेत्र विभाजन गरेर जनसङ्ख्या बढी भएका ठाउँमा जमिनको कम्पन मापन गर्न सकिन्छ। यसलाई माइक्रो ट्रेमर परीक्षण भनिन्छ। यसले कुन ठाउँको जमिन भुइँचालोका हिसाबले कति जोखिममा छ भनेर छुट्याउँछ उनले भनेका छन्। यो अध्ययनबाट भुइँचालो जाँदा कुन ठाउँको माटोले कस्तो प्रतिक्रिया दिन्छ भन्ने थाहा हुन्छ। त्यसै आधारमा भूकम्पीय हिसाबले घर बनाउन योग्य जमिन निर्धारण गर्ने र कुन ठाउँमा कति अग्लो संरचना बनाउन दिने भनेर नियम लागू गर्न सकिने चाम्लागाईले बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको नेतृत्वमा काठमाडौँ उपत्यकामा अवैध रूपमा लुकाइएको चिनी खोज तलास गर्न 3वटा टोली परिचालन भएको छ। तीनवटै जिल्लाका जिल्ला प्रशासन कार्यालयका अधिकारी, नापतौल तथा गुणस्तर विभाग, वाणिज्य विभाग, आन्तरिक राजस्व कार्यालय सहितको टोली परिचालन भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। उपत्यकामा चिनीको खोज तलास गर्न 3वटा टोली परिचालन भएको छ। बैठकमा सहभागी एक अधिकारीले भने नेपाल प्रहरी सहित जिल्ला प्रशासन, नापतौल, आन्तरिक राजस्व लगायतका सबै निकाय अनुगमनमा सहभागी रहेका छन्। प्रधानमन्त्री कार्यालयमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका उच्च अधिकारीहरूबीच चिनी अनुगमन बारे छलफल भएपछि सो टोली बजार हिँडेको हो। तीनवटै सुरक्षा निकायको बैठकमा काठमाडौँमा लुकाइएको चिनी खोज्न सबै संयन्त्र प्रयोग गर्ने निर्णय भए बमोजिम टोली परिचालन भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। विराटनगरमा किशोरीमाथि सामूहिक बलात्कार आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका करातेका दुईजना प्रशिक्षकलाई जिल्ला अदालत मोरङले दोषी ठहर गरेको छ। सामूहिक बलात्कार आरोपमा पक्राउ परेका करातेका प्रशिक्षकहरू विराटनगर महानगरपालिका 4 का सुरज भनिने अमर सुवेदी र विराटनगर 3 का विनोद राउतलाई न्यायाधीश अम्बिका प्रसाद दाहालको इजलासले दोषी ठहर गरेको हो। दुवैजना 6 भदौ 2079 देखि पूर्वपक्षका लागि थुनामा थिए। करणी मुद्दामा सुवेदी र राउत दोषी ठहर भए पनि कैद सजाय निर्धारण भने कार्तिक 22 गतेको इजलासले गर्ने अदालतका सूचना अधिकारी ओम सुवेदीले बताएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपका स्थायी प्रशिक्षक उनीहरूले विराट हेल्थ कलेजमा अध्ययनरत एक छात्रालाई विराटनगर स्थित एउटा होटलमा लगेर सामूहिक करणी गरेका थिए। सुरज विराट हेल्थ कलेजमा डिसिप्लिन इन्चार्ज पनि रहेका थिए। परीक्षामा सहयोग गर्ने बहानामा छात्रासँग नजिकिएका सुवेदीले पटक पटक करणी गरेका थिए। सुवेदीले 2079 जेठ अन्तिम साता छात्रालाई इच्छा विपरीत होटलमा लगेर आफ्ना नजिकका साथी राउतलाई पनि बोलाएका थिए। दुईजनाले सामूहिक करणी गरेपछि किशोरीले आफूमाथि पटक पटक करणी गरेको दावीसहित प्रहरीमा किटानी जाहेरी दिएकी थिइन्। गत 25 असोजमा सचिव बनेका अर्जुनजङ थापा 12 कार्तिकमा उमेर हदका कारण अवकाश भए। 18 दिनका लागि सचिव बनेका उनले कुनै जिम्मेवारी पाएनन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हाजिर गरेर विदाई भए। यता वरिष्ठता हेरिएको भए थापा सहसचिवबाटै विदा हुन्थे। शिक्षा मन्त्रालयका तत्कालीन सहसचिव विश्वबाबु पुडासैनी पहिलो नम्बरमा सिफारिस भए पनि दोस्रो नम्बरका थापालाई सरकारले अवकाशको मुखमा सचिव बनाएको थियो। सेवा अवधि छोटो भएकाले जिम्मेवारी दिन नसकिने जान्दा जान्दै मन्त्री परिषदले थापालाई सचिव बनाएको हो। दुई पटक सडक विभागको महानिर्देशक बनेका थापाले एक दिनका लागि भए पनि सचिव बनाइदिन गरेको अनुनयलाई सरकारले स्वीकारेको थियो। उनले निजामती सेवामा लामो समय बिताएकाले सम्मानका लागि भए पनि आफूलाई सचिवमा बढुवा गरिदिन राजनीतिक लबिङ समेत गरेको निकट स्रोतहरूले बताएको छ। सरकारले यसैबीच पहुँचवाला कर्मचारीलाई बढुवासहित विदाई दिने क्रम निरन्तर गरिरहेको छ। सुशासन मामलाका जानकार तारानाथ दाहाल निजामती सेवा, सेना र प्रहरीमा देखिएको यो प्रवृत्ति सेवा प्रवाह र सुशासनका दृष्टिले हानिकारक रहेको बताउँछन्। यस्ता पदमा कामका लागि आवश्यक मान्छे ल्याउनु पर्नेमा विदा हुने बेलाका कर्मचारी खुसी बनाउने प्रवृत्ति देखिनु गलत भएको उनको भनाइ छ। सरकारले राष्ट्रपति रामचन्द्र पौडेलको फ्रान्स, जर्मनी र इटाली भ्रमण स्वीकृत गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले शुक्रबार निर्णय सुनाउँदै सरकारकी प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले यसबारेमा जानकारी दिएकी हुन्। राष्ट्रपति पौडेल फ्रान्सको पेरिसमा आयोजना हुने पेरिस पिस फोरममा भाग लिन र त्यसपछि जर्मनी र इटलीको भ्रमण गर्न कार्तिक 22 गते काठमाडौँबाट प्रस्थान गरी मङ्सिर 1 गते स्वदेश फिर्ता हुने गरी भ्रमण कार्यक्रम स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता शर्माले बताएकी छन्। त्यस्तै सरकारले मङ्सिर 25 देखि 29 गतेसम्म अमेरिकाको एटालान्टामा आयोजना हुने 10औं session of Conference of the State Parties to the United Nation Convention Against Corruption कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति दिएको छ। बैठकले चीनको संघाईमा सञ्चालन हुने छैटौं चीन अन्तर्राष्ट्रिय आयात मेलामा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाललाई स्वीकृति दिएको छ। प्रहरी प्रमुख एसपी रामबहादुर केसीले जानकारी दिए। दाङकी जिल्ला न्यायाधीश ताराकुमारी शर्माको एकल इजलासले बास्तोलालाई 70,000 धरौटीमा रिहा गर्न आदेश दिएको हो। एसपी केसीका अनुसार धरौटी राखेर बास्तोला हिजो नै छुटेका छन्। बास्तोलाले चलाएको गाडीले रा 6 प 5738 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको राप्ती गाउँपालिका वडा नम्बर 5 सिंगे नजिकै बास्तोलाले चलाएको बा 9 च 7198 नम्बरको गाडीले मोटरसाइकललाई ठक्कर दिँदा दाङको राप्ती गाउँपालिका वडा नम्बर 5 का 29 वर्षीय बसन्तराम चौधरीको मृत्यु भएको थियो। धनुषामा लहरै रोपिएका सयपत्री फूलका बिरुवा तीमध्ये कुनै हाँगामा फूलका कोपिला झपक्क छन्, कुनै हललल बढेर ढल्न आँटेका। यही बिरुवाको स्याहारमा जुटेका छन् किसान राम प्रबोध पण्डित। धनुषाको श्री छिरेश्वरनाथ नगरपालिका 4 हराइयाका उनले व्यावसायिक सयपत्री फूलखेती सुरु गरेको लामो समय भएको छैन। उनको फूलबारीमा पुग्दा जो कसैको मन आनन्दित हुन्छ। तिहार लक्षित गरेर रोपिएका सयपत्रीले सबैको ध्यान तानेका छ। उनले 4 वर्ष अघि कोरोनाका कारण लकडाउन सुरु हुँदा कामविहीन भएपछि छिरेश्वरनाथ नगरपालिकामा श्री सुबधिलाई फूल भण्डार तथा उत्पादन शाखा सञ्चालन गरेर व्यावसायिक फूलखेती सुरुवात गरे। छिरेश्वरनाथ 4 हरैयामा 10 कट्ठा जमिन भाडामा लिएर उनले व्यावसायिक फूलखेती सुरु गरेका हुन्। सुरुमा फूलखेती सम्बन्धी अनुभव नहुँदा र लगातार 2 वर्षको लकडाउनमा खासै आम्दानी गर्न नसके पनि घाटा पनि नभएको उनले बताए। उनले गत वर्ष तिहारका समयमा फूल मात्रै रु 10 लाखको बिक्री गरेको र यसबाट खर्च, मेहनत, ज्याला मजदुरी सबै कटाएर करिब 6 लाख जति बचत भएको जानकारी दिए। यसपटक एकै याममा रु 15 देखि 20 लाख आम्दानी गर्ने लक्ष्य रहेको उनको भनाइ छ। गत वर्ष कममा 5 जातको सयपत्री फूलखेती गर्नु भएकोमा यसपालि मेगा चिनाचेरी, कर्मा, 555 ओरेन्ज, सेतो हजारी, कलकत्ते ओरेन्ज लगायत जातका सयपत्रीका बिरुवा रोपिएको उनले बताएका छन्। युवाहरू वैदेशिक रोजगारीका लागि बाहिर जानु नपर्ने र स्वदेशमै कृषिबाट मनग्गे आम्दानी गर्न सकिने राम प्रबोधकी श्रीमती दुबो देवीको भनाइरहेको छ। पोखरामा हिजोदेखि 7औं गोदावरी पुष्प प्रदर्शनी तथा चौथो गण्डकी प्रादेशिक पुष्प व्यापार मेला 2080 सुरु भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानद्वारा आयोजित मेलाको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले उद्घाटन गरेका हुन्। मेलामा 20वटा विभिन्न प्रजातिका फूलहरूको स्टल राखिएको छ भने 2वटा कृषि सामग्रीका स्टल राखिएको छ। 20 भन्दा बढी प्रजातिका गोदावरी फूलहरू प्रदर्शनीमा राखिएको छ। महानगरका 109 जना कृषकहरूले व्यावसायिक रूपमा गोदावरी फूलको खेती गर्दै आएका छन्। व्यापारभन्दा पनि प्रवर्धन र प्रचार प्रसार गर्ने उद्देश्यले मेला आयोजना गरिएको फ्लोरिकल्चर एसोसिएसन फ्यान कास्कीले जानकारी दिएको छ। पोखरामा मागको 80% पुष्पजन्य वस्तुहरूको उत्पादन हुने गरेको छ। 20% माग भने पोखरा बाहिरबाट आउने वस्तुहरूले परिपूर्ति गर्ने गरेको एसोसिएसनले जनाएको छ। मेला पोखरा रंगशालामा कार्तिक 20 गतेसम्म चल्नेछ। संस्थाका अध्यक्ष डिलबहादुर गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा केन्द्रीय उपाध्यक्ष सीताराम पन्त, वनस्पति विभागका दीपक लामिछाने, पोखरा महानगर कृषि महाशाखाका प्रमुख मनोहर कडरिया, पूर्व अध्यक्ष दया कुमार द्वा, व्यवसायी गोकर्ण कार्की र सचिव श्रीराम सुवेदी लगायतले आफ्ना भनाई राखेका थिए। बर्दिया राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन केन्द्र ठाकुरद्वाराको हात्तीसार पुग्दा हात्तीलाई तयारी अवस्थामा राखिँदै थियो। चञ्चल छाबा यताउति दौडिँदै रमाउँदै थिए। एकातिर हात्तीसारको मैदानमा रहेको टेबल औषधिले भरिएको देखिन्थ्यो, अर्कोतिर बर्दिया राष्ट्रिय निकुञ्ज राष्ट्रिय प्रकृति संरक्षण कोषका पशु चिकित्सक, स्वास्थ्य प्राविधिक, स्वदेशी प्राविधिक र केही कर्मचारीहरू तयारी अवस्थामा थिए। केही बेरमा घाँसको ठूलो भारी बोकेको हात्ती पनि आइपुग्यो। माउतेले घाँस झारे लगत्तै चिकित्सकले एउटा हात्तीलाई पल्टाउन आदेश दिएपछि माउतेले हात्तीलाई पल्टाइहाले। त्यसपछि सुरु भयो बर्दिया राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन केन्द्र हात्तीसार ठाकुरद्वारामा हात्ती उपचार शिविर। बर्दिया राष्ट्रिय निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोषको आयोजनामा भएको शिविरमा आएका चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ पशु चिकित्सक डाक्टर विजय कुमार श्रेष्ठका अनुसार हात्तीलाई जुकाको औषधि खुवाउने, नङ काट्ने र विभिन्न खोप लगाउनका लागि 3 दिने शिविर सुरु भएको हो। हात्ती स्वास्थ्य शिविरमा विशेष गरी हात्तीसारमा रहेका 13वटा हात्तीको नङ काट्ने, फुट ट्रिमिङ, रगत जाँच गर्ने र जुकाको औषधि खुवाउने श्रेष्ठले बताएका छन्। शुभ बिहानी खबरमा अब विदेशका खबर। भारतको बेरोजगारी दर 2 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। सेन्टर फर मोनिटरिङ इन्डियन इकोनोमीले जारी गरेको पछिल्लो तथ्याङ्क अनुसार भारतको बेरोजगारी दर 2 वर्ष यताकै उच्च बिन्दुमा पुगेको हो। भारतमा समग्र बेरोजगारी दर अक्टोबरमा बढेर 10.05% पुगेको छ। जुन सेप्टेम्बरमा 7.09% को तुलनामा उल्लेख्य वृद्धि हो, जुन सन् 2021 को मे यताकै उच्च स्तर हो। ग्रामीण क्षेत्रहरू यसबाट बढी प्रभावित भएका छन्। अक्टोबरमा ग्रामीण बेरोजगारी दर 10.82%मा पुगेको छ। 5 वर्षमा कमजोर मनसुन वर्षा हुनु बेरोजगारीको एउटा प्रमुख कारण रहेको बताइएको छ, जसले कृषि उत्पादनमा कमी ल्याएको छ। सराङ्गकोट खबरमा अब खेल प्रसङ्ग। नेपाल 10 वर्षपछि T20 विश्वकप क्रिकेटमा छनौट भएको छ। हिजो काठमाडौँको मूलपानी खेल मैदानमा संयुक्त अरब इमिरेट्स युएईलाई 8 विकेटले हराउँदै नेपाल सन् 2024 को जुनमा अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकपमा छनौट भएको हो। यसअघि नेपालले सन् 2014मा बंगलादेशमा भएको T20 विश्वकप खेलेको थियो। मूलपानी मैदानमा युएईले दिएको 135 रनको लक्ष्य पछ्याउने क्रममा नेपालका आसिफ शेखले सर्वाधिक 63 रन बनाए। त्यस्तै कप्तान रोहित पौडेलले 35, गुलसन झाले 22, कुशल भुर्तेलले 11 रन जोडे। पहिले ब्याटिङ गरेको युएईलाई मध्यम स्कोरमा रोक्न नेपालका कुशल मल्लले महत्वपूर्ण 3 विकेट लिएका थिए। 3 ओभर बलिङ गरेका उनले 11 रन खर्चेर 3 विकेट लिएका थिए। त्यस्तै सन्दीप लामिछानेले 2, सोमपाल कामी र रोहित पौडेलले 1-1 विकेट लिए। काठमाडौँमा भएको छनौट खेलबाट ओमान पनि विश्वकपमा छनौट भएको छ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबार देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। साथै देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। आइतबार पनि देशका पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। साथै देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। जाजरकोटमा 6.4 म्याग्निच्युडको भूकम्प, घरहरूमा क्षति, भूकम्पमा परी 36 जनाको अहिलेसम्म ज्यान गएको पुष्टि, 46 जना भन्दा बढी घाइते। गैरातीको भूकम्पमा परी जाजरकोटको नलगाड नगरपालिकाकी उपप्रमुख सरिता सिंहको मृत्यु। भूकम्पपछि 4 घण्टाको अवधिमा 4 रेक्टर स्केलभन्दा माथिका 3वटा पराकम्प। भूकम्पका घाइतेको उद्धार र राहतमा सक्रिय रूपमा जुट्न प्रधानमन्त्रीको निर्देशन। कोशीमा मन्त्री परिषद विस्तार, माओवादी र एकीकृत समाजवादीबाट एक एकजना मन्त्री नियुक्त। रामेछाप विमानस्थलमा तारा एयरका दुई पाइलट बीच कुटाकुट, श्रेष्ठ र शाह निलम्बित। भारतमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा सुर्खेतका एकै परिवारका 5 जनाको मृत्यु। चिनी खोज तलास गर्न उपत्यकामा 3 टोली परिचालन। छात्रामाथि सामूहिक बलात्कार प्रकरण, करातेका दुई प्रशिक्षक दोषी ठहर। राष्ट्रपति रामचन्द्र पौडेलको फ्रान्स, जर्मनी र इटली भ्रमण स्वीकृत। सयपत्री फूल बेचेरै 20 लाख कमाउने फूल व्यवसायीहरूको लक्ष्य। बर्दियामा हात्ती उपचार शिविर, नङ काटिने, जुकाको औषधि खुवाइने र खोप लगाउने। भारतको बेरोजगारी दर 2 वर्ष यताकै उच्च बिन्दुमा। नेपाल 10 वर्षपछि T20 विश्वकपमा छनौट र नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव कायमै। पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।